आकाशैमा एउटै झैँ लाग्यो।
बिचमा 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 बिचमा।
छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले।
ल केटा ल, फाइनल टक्क लाएर हामी तल झरेर यहाँ होमस्टेमा खाना खान लागेको। रोसुले भोकले मरेर यहाँ घम घम खाँदैछ है। चुक्का केटा हो चुक्का।
ए बगे झैँ लाग्यो।
सो हेलो, नमस्ते एन्ड नमस्कार ब्युटिफुल डार्लिङहरू। फेरि पनि अर्को दिन, अर्को बार, अर्को डेस्टिनेसन, अर्को लोकेसन खोज्दै हिँडियो प्रेम भ्लग। टक्क लाएर बाइक स्टार्ट गरेर सर लाग्यो है त केटा। ल आजको दिन कहाँ जाँदैछ, के गर्दैछ भन्ने कुरोहरू कमेन्ट हेरेर थाहा पाइसक्नु होला तपाईँहरूले। हामी कहाँ जाँदैछौँ, कहाँको राइड छ भनेर एक्कासी राइड भयो है। हिजो प्लान भनौँ न, राइड प्लान पनि एक्कासी भएको हो। हिजो राति 10 बजेतिर मेरो अलिकति त्यस्तै प्रब्लम थियो, मैले त्यही भएर कतै नजाउँ यसपालि, कतै नजिकै जाउँ भनेको थिएँ। हाम्रो रोसु बहिनीहरू उता मेलम्ची जानुभएको रहेछ। अनि त्यस पछाडि हाम्रो निशान, आकाश भाइ, सुजन भाइ, मेरो, हामी 4-5 जनाको सल्लाह मात्रै राति 11 बजे, 10:30 11 बजे के भयो भने ल गुफा डाँडै चल्दिउँ न त, के भएर जे जस्तो भयो नि, कति टाढा नजिक छ केही फरक परेन जाउँ भन्ने भयो। ल जाने भयो जाउँ भन्ने भयो। अनि यसपालि ग्रुपमा पनि धेरै खबर गरिएन, म्यासेज छाड्न त मैले छाडेँ, राति 11 बजे म्यासेज छाडेँ। अब 11 बजे कसले म्यासेज हेर्छ, त्यही पनि गाली गर्छन् केटाहरूले, तँलाई कुन बेला जान मन लागेर हुन्छ भन्यो होला नि है। सो हामी चाहिँ निस्क्यौँ जस्तो जे भए पनि, अब हेरौँ कस्तो हुन्छ के हुन्छ, ride I don't know, but हिँडेपछि इन्जोय गर्ने हो केटा होइन। सबैभन्दा दुःखको कुरो मेरो हिजो भेप हरायो यार। अब के भन्नु यो भेप हराएको कुरो त, अस्ति भर्खर 2500 हालेर किनेको, 2 दिन राम्रोसित उ नगर्न नपाई उतो भयो यार, के गर्ने, लास्टै चित्त दुख्या केटा हो। ल म सिधै मुलपानी गएर केटाहरूसँग भेट्छु है त गाइस। ल ल केटा हो, टक्क लाएर हामी चाहिँ निशान दादाको चेन लक फेऱ्यौँ। अनि टक्क लाएर हामी चाहिँ यहाँबाट चेन टाइट साइट गऱ्यौँ, मोबिल सोबिल हाल्यौँ, केटाहरू भेट्यौँ। हामी 4जना भाइ भयौँ यताबाट जाने, निशान, म अनि हाम्रो राइडर सुजन, त्यस पछाडि आकाश भाइ। हामीहरू चाहिँ लाग्नुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ सर लाग्छौँ केटा हो होइन। अब एकैचोटि मेलम्ची गएर भेट्नुपर्छ ल। यो बिच बाटो त कति देखाउनु यार, सधैँ देखेको बाटो त हो नि केटा हो। मेलम्चीमा हाम्रो आधा साथीहरू कुरिरहेछ, राइडर रोसुहरू, लाक्पा भाइहरू को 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 छ अरे, I don't know, मैले उनीहरूलाई चाहिँ चिन्दिनँ। रोसु बहिनी चाहिँ छ हाम्रो त्यहाँको, हाम्रो ग्रुपको। हामी उतै गएर भेट्नुपर्ने हुन्छ। बाटोको यसो अलिअलि यसो सिनेमेटिकहरू ट्याक टुक प्याक बुरुक यता पुग्यो उता पुग्यो त्यही आउँछ, बाँकी भनेको उहीँ गुफा डाँडाको आउँछ। ठ्याक्कै एक वर्षपछि भन्दा नि हुन्छ। मेरो एक्सिडेन्ट भएर म डिस्चार्ज भएको 3-4 दिनपछि गएको थिएँ, त्यस पछाडि गएको छैन। त्यतिखेर अलिकति घाउहरू पनि आलो आलै थियो। ओइ हाले मा कसम मैले त यार। अनि ल अब उतै गएर बाँकी बाटोको ट्याकटुक है त। नराम्रोसँग खाल्टामा हालेँ यार, बिचरा मेरो बाइक यार। माया लाग्यो केटा हो, माया लाग्यो। लु विश्वकर्मा बाबा रक्षा गर सधैँभरि है, जहाँ पनि जता पनि रक्षा गर्ने प्रभु परमेश्वर, तपाईँकै शरण बोकेर हिँड्छौँ भगवान्। बाँकी जय शम्भु, जय विश्वकर्मा बाबा है त केटा हो। ल ल केटा हो, यो हुसु हाम्रोतिर कुहिरो भन्छ होइन। वा यार, यो कुहिरोको पनि छुट्टै छ क्या यार, दामी। बर्खा लागेको भन्ने, हाम्रोतिर बर्खा लाग्यो भन्ने हुन्छ क्या, त्यो कुहिरो आयो भने टक्क बर्खा लागेको फिल हुन्छ क्या केटा। अझ माथि लेकतिर बुवाहरूसित भैँसी चराउन जाँदा, गाई चराउन जाँदा यो कुहिरो, अनि कुहिरोमा डर लाग्थ्यो कि लास्टै कुहिरो लाग्यो कि डर लाग्ने भने गाई बाख्राहरू देखिन्न है, अनि कता हो कता हराउला भन्ने डर। बिचरा यार त्यो बचपन त्यसरी बित्यो। बुवालाई लास्टै सम्झिन्छु यार म, मेरो बुवा बिचरा जति सक्दो छैन मेरो बुवालाई। त्यही भएर हो मैले आज भ्लग खासै बनाउन जोस जागर गरिरहेको छैन। सबैभन्दा खुसी र सबैभन्दा छिटो सन्चो मेरो बुवालाई होस् भगवान् प्रभु, त्यही प्रार्थना गर्छु म। के हुन्छ अब हेरौँ है केटा हो। ल जाउँ अब। मनमा कुराहरू त धेरै खेलाइरहेको छ, भन्न गर्न सकिरहेको छैन, बयान गर्न सकिरहेको छैन, खुलेर बोल्न सकिरहेको छैन होइन। त्यस्तै हो, काहीँ नरोकी मेलम्ची रोक्ने भन्ने कुराकानी छ। मेलम्ची अरू साथीहरू छ, हाम्रो ग्रुप मेम्बर the rider Rosu moto vlog हुनुहुन्छ। डाँडा काँडा हरियाली माया सलललललल राम्री त तिमी राम्री मैच्याङ मलाई किन जति लाग्यो। हरि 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 नारायण हरि। कसम यार केटा हो यार, यो हिमाल देखेर होइन आमा यार दामी के दामी यार, किन मनमा नै त्यो दसैँ आएको फिल भइरहेको क्या। दसैँ त आइसक्यो नि त, अब लगभग 20-22 दिनपछि त दसैँ सुरु भइसक्यो। 20-22 दिन पनि छैन, 17-18 दिन होला। तर आफूलाई चाहिँ अब दसैँको जुन रमाइलो हुनुपर्ने त्यो लागिरहेको छैन, किन हो अब। जस दसैँ पनि आयो, हिमालहरू दामी छ केटा यार, दामी। दसैँ आउँदाखेरि गाउँ जाने, मेलापातहरू जाने, मेलाहरू जाने, अनि पैठ भन्छ हाम्रोतिर विशेष गरी पैठ जाने, त्यो चाहिँ एकदमै रहर हुन्छ। वर्षभरि दुःख गर्ने, मिहिनेत गर्ने, कता कता हिँड्ने, खाने, उडाउने, तर वर्षमा एकचोटि गाउँ जानुको मजै छुट्टै हुन्छ क्या। म नि गाउँ जान्छु भनेर सोचेको छु, तर के हुन्छ थाहा छैन, जान चाहिँ पर्छ। अनि यो हिमालहरू टक्क लाएर अनि यो डाँडापाखाहरूमा यो हिउँहरू सुरु भइसक्यो, हिमालहरू देख्न सक्नुहुन्छ। मेरो गोप्रोमा कतिको देखिएको छ I don't know है। दामी छ क्या केटा, दामी। अब आइफोन अनि स्यामसङको त्यो के अरे 24, 25 के के हुन् तिनीहरू भए त जुम गरेर हिमालै मोबाइलमा राख्थेँ। आफ्नो स्यामसङको A24 पऱ्यो, अब त्यसले के जुम गर्नु बिचरा गरिबको मोबाइल। एउटा कसैले आइफोन पठाइदियो भने ए सस्तै भयो नि भनेको कसैले सुनेन। बाहिर बस्ने साथीहरूलाई ए हाल्दैन ए पैसा दिन्छु त म त्यत्तिकै पठाइदिए भने होइन त भनेको कसैले हाल्दैन। ठिकै छ मेरा नि दिन आउलान् भनेर भनौँ भने नि त्यो दिन कहिल्यै आएन जाठो, के दिन आउलान् भन्नु। ल केटा भिडियो झ्याकेक झुकुक हान्दै गर्नुपर्छ है त गाइस। केटा हो मेलम्ची खोला त डेन्जर दामी देखेको छ त यार। आइच खुइली यसरी टिप्परहरू झ्याप झ्याप आउन सक्छन्, अलिकति सावधान भएर हिँड्नु होला भन्ने विनम्र अनुरोध करता आयाम। समझता है कि नहीं तुम लोग? त्यो दुइटै लुरे लुरे छन् यार, यो बाइकमा चढेको फिलै भए होइन होला जस्तो लाग्छ मलाई त। ए हाम्रो सुकन भाइ र आकाश भाइ, एउटा मगर एउटा तामाङ। ल केटा टक्क लाएर मेलम्चीबाट माथि नवलपुर भन्ने ठाउँमा आइपुग्यो।
है। हाम्रो राइडरहरू सबै रोसु मोटो ब्लग, अनि एकजना हाम्रो सर हुनुहुन्छ, त्यस पछाडि हाम्रो अङ्कित ब्लग, अनि हाम्रो राइडर सुजन, राइडर आकाश लामा है। टक्क लाएर ल हामी जानुपर्ने हुन्छ। तल मेरो गोप्रै अन नभएर कम्ता दुःख दियो केटा हो, दुःख पाइयो नि साथी हो, दुःख पाइयो। ल केटा हो, टक्क लाएर नवलपुरमा आइपुग्यौँ। हाम्रो सबै साथीहरू आइपुग्यो है। बाइक एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा बाइक भएछ। हामी सबैजना नवलपुरमा हाम्रो एकजना प्रेमु भन्ने साथी पनि भेटिनु भयो। सो टक्क लाएर यहाँ आयौँ। अब एकछिन चिसो सिसो खान्छौँ, चिसो मात्रै हेरौँ है, अर्को नहेरौँ। अनि चिसो खाएर टक्क लाएर यहाँबाट उकालो जानुपर्ने हुन्छ। अनि माथि गएर कस्तो हुन्छ के हुन्छ माथिको माथि नै देखाइन्छ, बाँकी भनेको चिसोको मजा लिँदैछौँ है त हामीहरू। ल केटा एकछिन यहाँ टक्क लाएर रोक्ने कुरा भयो। अब हामी 5-10 मिनट जति यहाँ रोक्छौँ है। अनि बाइकहरू टक्क लाएर यहाँ छ, हाम्रो राइडर साथीहरू आधा यता छ आधा यता छ। हामी 5-10 मिनट रोक्छौँ यहाँ, टक्क चिसो सिसो खान्छौँ। अनि साथीले ड्रोन उडाउने भन्ने कुरो भयो कि, अनि टक्क लाएर ल ड्रोन उडाइदेऊ नि त भन्ने भयो। सो हामी चिसो खाएर मजा लिन्छौँ, तपाईँहरू ड्रोन सटको मजा लिनुहोस् है त।
ए खोलैमा ए बगे झैँ लाग्यो, आकाशैमा ए उडे
ल केटाहरूलाई हामी फाइनली गुफा डाँडामा छौँ है। टक्क लाएर यो गुफा डाँडाको भ्यूहरू हेर्न सक्नुहुन्छ। अनि हाम्रो बाइकहरू यता छन् सर्लक्क लाएर है। हाम्रो राइडरहरू टक्क लाएर बाइक यता साइड लाएर छन्। अनि हाम्रो मिस्टर छेत्री भाइ पनि जोइन हुनुभएको रहेछ। बाटोमा आउँदा आउँदै भेट भयो, खुसी लाग्यो। भिडियो सुरुदेखि जोइन हुनुभएको रहेछ। ल खुसी लाग्यो, उता नदेखाऊँ। टक्क हाम्रो राइडरहरू यता छ, हामी चाहिँ यता छौँ। अनि पानी आएर एकदमै डिस्टर्ब गरेर हामीलाई खास भन्नुपर्दा पानीले चाहिँ बवाल ल्याङ हान्यो नि। अनि टक्क लाएर अब एकछिन यता घुम्छौँ, रमाइलो गर्छौँ, अनि नाच्ने गाउने रमाइलो गर्ने उर्दुम गरिन्छ। अनि टक्क लाएर हामी चाहिँ तल खानासाना खान जानुपर्ने छ यहाँबाट एकछिन उ गरेर। अनि हामी तल खानासाना खान्छौँ, एकछिन यहाँ घुम्छौँ। तपाईँहरू चाहिँ ड्रोन सटको मस्त मजा लिनुहोस् है त।
आकाशैमा ए उडे झैँ लाग्यो, ए बाजेको बजाङले छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी खरानी भयो लाग्यो नि। ए खोलैमा ए बगे झैँ लाग्यो, ए बाजेको बजाङले। ए बसन्त ऋतु ए छाए झैँ लाग्यो, ए शीतल हावामा ए उडे झैँ लाग्यो।
ल केटा ल फाइनली टक्क लाएर हामी तल झरेर यहाँ होमस्टेमा खाना खान लगाएको। यी रोसुले भोकले मरेर यहाँ गम गम खाँदैछ है।
खाना चाहिँ एकदम घरको याद दिलाउने खालको छ।
दामी।
बेस्ट। सबैजना जति पनि गुफा डाँडा आउनुहुन्छ तपाईँहरूले यहाँ खाना खान सक्नुहुन्छ है।
यहाँ होमस्टेमा आएर खानु होला। ल।
एकदम म अहिले यो होमस्टेको नाम पनि भन्नेवालामा छु एकछिनपछि।
लास्टमा राखिदिन्छौँ। ल, हाम्रो केटाहरू खाना खाँदैछन् उतातिर, यतातिर म नि खान्छु है केटा हो। टक्क लगाएर भात चाहिँ खान सुरु गर्नुपर्छ। बाँकी भनेको छँदैछ, भात खान्छौँ अनि खानासाना खाएर निस्किन्छौँ, त्यो छँदैछ है त।
म त ठुलै छु त, अनि टेबल त सानो भयो।
ओइ निशान, तिमी छेत्री भाइको लिएर आउन एकछिन, एकछिन त्यहीँ राख्नु, म ल्याउँछु। उता घाँसमा हाल, घाँसमा, घाँसमा जानु। ए भिडियो गर्ने हो, तिमी नै चलाऊ, म हेल्प गर्छु। तिम्रो भिडियो आउनु पर्यो नि त। लड्दैन यार तरिका। अलि यतैबाट पिकअप ल्यायो भए हुन्थ्यो। ल जाउँ जाउँ, पिकअप हल्का नछोड्ने होइन। एकछिन, ए लड्दैन गयो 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 भाइ गयो। पिकअप नछोड, धेरै नलगा क्या पिकअप।
कहाँ डाँडोतिर चलाएर यार तपाईँ ह्यान्डल सिधा गर्नु न यार।
अगाडि मात्रै हेर क्या तिमी, पछाडि नहेर।
ठिक्क हुन्छ बाटो पाखा
यता यता यता, उता होइन, उता होइन, लिक चेन्ज गरिहाल्यो नि।
लिक चेन्ज अब यही लिक हिँड्नु होइन, अब यही लिक हिँड्नु केही हुँदैन, यही लिक हिँड्नु अब
पख एकछिन
हिँड्नु हिँड्नु सिधा यही लिक हिँड्नु, सिधा पार पनि हाल्नुहुन्छ नि। यही लिक, यही लिक, यही लिक कहिले चिप्लिँदैन बाइक।
जान्छ यो त यार, सुजन नछोड है। ल आयो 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 आयो, बिचमा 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 जाउँ जाउँ जाउँ, बिस्तारै इजीले आउँछ क्या मजाले। अब उता घाँसमा हाल्नु ल, बस गयो गयो, अब जान्छ। गजम घाँसमा घाँसमा घाँसमा। ए केटा सात त गयो त। अनुभव भने अनुभवी हुन्छ है केटा हो। ल केटा हो, बाइक चाहिँ पारियो है फाइनली। मम्मी ल टक्क लगाएर बाइक माथि ल्याइयो, लास्ट थकाइ लाग्यो। ल केटा टक्क लगाएर भात सात खाइयो। अब चाहिँ यहाँ निस्किनु पर्ने हुन्छ। गुफा डाँडा होमस्टे रहेछ यहाँ, के होमस्टे रहेछ यहाँ। होमस्टेमा भात सात खाइयो, खानासाना खाइयो। अब टक्क लगाएर हामी तलतिर झर्नुपर्ने हुन्छ। घडीमा टक्क लगाएर 2 बज्यो। मेरो घडी त केटा हो उहाँ बाङ्गे झर्नाको जङ्गलमै सुतिरहेछ, उतै खस्यो, घडी छैन। घडीमा हात यसो हेर्छु, घडी देख्दिनँ। सो यहाँबाट चौतारा पनि जाने कुरो भन्ने भएको थियो, चौतारा पनि जुवाइ भएन, अब त्यताबाट पनि भएन। टक्क लगाएर अब हामी यहाँबाट निस्किन्छौँ। यहाँबाट टक्क लगाएर जान्छौँ। यहाँबाट गएर तल मेलम्चीमा गएर चिसो चिसो खान्छौँ, अनि त्यहाँबाट सर्लक्क काठमाडौँको लागि निस्किनुपर्ने हुन्छ। सो बाँकी भनेको यस्तै छ केटा, हामी जान्छौँ। तलतिरको बाटोतिरको कस्तो स्थिति छ के छ त्यो चाहिँ थाहा छैन, बाटोको बाटोमै थाहा हुन्छ। सो यहाँबाट चाहिँ हामी लाग्नुपर्ने हुन्छ, हामी यहाँबाट लाग्छौँ बाटोको बाटोमै है त केटा हो। ल केटा हो, ल हिँड निशान, जाउँ गान्छ जाउँ।
जुका आउँछ दादा।
जुगा टिप्नु भएको निशान दादा केही देखिँदैन
एकछिन आगो नै बोले छैन कि एकछिन भन्दैन, आगो डनाउन बोलेको
केटा हो। राइडमा यस्तो छ हाम्रो पाराई।
के भएर भिजा राखिरहेको छु।
कहाँ कहाँ हो कहाँ कहाँ। ल केटा हो, ए सेकेन्ड टाइम हाम्रो रसुको भिनाजुकोमा आयौँ, हाम्रो अङ्कित भाइकोमा भन्दा नि हुन्छ।
सेकेन्ड टाइम हो यो। फर्स्ट टाइम हामी माथि पलाञ्चोकी मन्दिर जाँदाखेरि आएको थियौँ, अनि त्यतिखेर चाहिँ रमाइलो भएको थियो, अनि दामी दामी भएको थियो। सो अब त्यही हो ओभरअल अब आजको दिन रमाइलो भयो, जुकाले टोक्यो, नाचियो, गाइयो, अब मजाले अब यताउति गरियो। अब ड्रोन सटहरू, विभिन्न ड्रोन सटहरू पनि हेर्नुभयो, सिनेमेटिक सटहरू सबै हेर्नुभयो, यताउति गर्नुभयो। अब रात परेको यो त भाँडा नमाज नमाज भनेको भाँडा माज्न थाल्यो। अब के गर्ने अब यहाँ आएर हस् मान्नै पऱ्यो।
यति सघाउँछ है। के गर्नु अब, खाएपछि मात्रै
सो त्यही हो केटा होइन, अब जस्तो जे भए पनि राम्रो नराम्रो आफ्नो ठाउँमा छ। अब प्रत्येक राइड प्रत्येक शनिबार एउटा एउटा राइड जान्छु, अनि केही नयाँ मेरो अब भ्युवर्सहरूलाई कतिजनाले हेर्छ उहाँहरूलाई केही नयाँ, केही मेरो सब्सक्राइबरहरूलाई केही नयाँ अनि केही नौलो र केही नयाँ डेस्टिनेसन देखाउने कोसिस गर्छु है। अब कतिपय कुनै राइडहरूको दौरानमा दोहोरिन्छन् पनि। सो अब जे जस्तो भए पनि ओभरअल सबैजनाले माया गरिदिनुहोस्, सहीलाई सही गलतलाई गलत पनि भनिदिनुहोस्। भन्न चाहिँ यो चाहिँ अनिवार्य लेख्नुहोस् क्या तपाईँहरू होइन, एउटा कमेन्ट चाहिँ अब यो यस्तो छ यो यस्तो छ भनेर तपाईँहरू लेख्नुभयो भने झन् मलाई बनाउने ऊर्जा र अलिकति हौसला मिल्नेछ भन्दै जाँदाखेरि कतिको रात पर्छ अथवा पानी पर्छ त के हुन्छ थाहा छैन, जाँदाखेरिको मोटो भ्लग बनाउँछु बनाउँदिनँ I don't know, but यहाँसम्म जे जति छ त्यसको लागि धेरै धेरै माया छ सबैजनालाई र माया गरिदिनु होला, सकेसम्म भिडियो फुल वाच गरिदिनु होला भन्दै आजलाई यो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। सबैजनालाई धेरै धेरै माया, नमस्ते, जय नेपाल है त।
आकाशैमा एउटै झैँ लाग्यो, ए बाजेको बजाङ।